निरन्तर न्युजको रफ्तार। नमस्कार, यो हो न्युज 24 टेलिभिजन, म हुँ प्रिया लक्ष्मी। स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसङ्गहरू बोकेर तपाईहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं। घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौं। विवादका बीच गुज्रिरहेको नेपाली क्रिकेट जगतले अब भने समाधानको बाटो पक्रने संकेतहरू देखिन थालेका छन्। आन्तरिक कलहले घरभित्र पाहुना हुल्न पुगेको नेपाली क्रिकेटको अब पनि चेत नखुले अकल्पनीय दुर्घटना भोग्नुपर्ने निश्चित भएको छ। अमेरिकाले भोगेको यही नियतिको नजिर टेक्दै नेपाल पनि अमेरिकाको बाटोमा हिँड्ने हो या क्रिकेटमा पलाउँदै गरेको आशाको दियोलाई जल्न दिने हो, यही प्रश्नको अग्नि परीक्षामा नेपाली क्रिकेट उभिएको छ यतिखेर। अझ आइसिसी द्वारा निलम्बित नेपाल क्रिकेट संघले पनि साधारण सभा आह्वान गरेपछि क्रिकेटको विवादले अब समाधानको बाटो रोजेको अनुमान लाउन गाह्रो पर्दैन। एक रिपोर्ट।
विवादको असर के भो प्रश्न छ। नेपाली क्रिकेटले तलब खान समेत आइसिसीको दया मायामा बाँच्नुपर्ने अवस्था आयो। यति मात्र सीमित भएन, विवादको असर अझ अघि बढेर नेपाली क्रिकेटका अङ्ग प्रत्यङ्ग नै आइसिसीको रिमोटबाट चल्नुपर्ने अवस्था आयो। यो दुखद र दुर्भाग्यपूर्ण समय आउनु वास्तवमा नेपाली खेलकुद क्षेत्रको नै लाजमर्दो परिस्थिति हो, जुन क्रिकेटका पदाधिकारीहरू र खेल अधिकारीहरूले निम्ताएका थिए। तर यो हप्ता नेपाली क्रिकेटका अग्रजहरू र हस्तीहरू यही लाजमर्दो अवस्थाबाट कसरी उम्किने भन्ने विषयमा नै केन्द्रित रहे र अन्तत साधारण सभा बोलाएर विवादको विसर्जन गर्न एकमत देखिए। आउँदो भदौको पहिलो साता हुने विशेष साधारण सभाले नयाँ विधान पारित गरेपछि क्रिकेट विवाद समाधान हुने अपेक्षा सबै खेलप्रेमी र क्रिकेट निकट हस्तीहरूले गरेका छन्। साधारण सभामा नेपाली क्रिकेटको विवाद समाधान गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले तयार पारेको प्रस्ताव पारित समेत हुने बताइएको छ। राजधानीमा बसेको क्यानको बैठकले सल्लाहकार समितिले तयार पारेको विधानलाई साधारण सभामा लैजाने निर्णय पनि गरेको हो। क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डेको संयोजकत्वमा गठित सल्लाहकार समितिमा निर्वाचित क्यानका वर्तमान अध्यक्ष चतुरबहादुर चन्द र महासचिव अशोक नाथ प्याकुरेल पनि सदस्य छन्। उनीहरूकै सहभागितामा नयाँ विधान तयार पारिएको हो। करिब 2 हप्ता अघि नेपाल आएको आइसिसी टोलीले प्रस्तावित विधान साधारण सभाबाट पारित गराउन क्यानलाई निर्देशन दिए अनुसार साधारण सभा बोलाउन लागि हो। क्यानको साधारण सभाबाट यो विधान पारित भएपछि नेपाली क्रिकेटको विवाद समाधानको औपचारिक बाटो खोल्ने बताइएको छ। पूर्व अध्यक्ष विनयराज पाण्डेका अनुसार नेपाली क्रिकेटको बाटो अबको एक महिनामा प्रष्ट र विवाद रहित हुनेछ। उहाँका अनुसार नेपालको आन्तरिक मिलेमातोबाट नै समाधान हुन नसके आइसिसीले आफैले कदम चाल्ने निश्चित छ, जुन कदम नेपाली क्रिकेटका लागि अकल्पनीय पीडादायी हुने निश्चित छ। त्यसैले पनि क्रिकेटमा आबद्धहरू सबैले ठण्डा दिमागले सोच्न जरुरी छ।
स्पोर्ट्स न्युजहरू हामीसँग बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। उचाइ भएकाहरूले खेल्ने खेल ठानिन्छ र मानिन्छ बास्केटबललाई, तर उचाइ नहुनेहरूले भने हेर्ने मात्र खेल होइन पनि बास्केटबल। जुनसुकै खेल पनि कला र खेलाडीले प्रदर्शन गर्न सक्ने क्षमतामा निर्भर हुन्छ। सबै खेलले आआफ्नै स्थानमा लोकप्रियता हात गर्दै गर्दा नेपालमा विद्यालय स्तरमा रहेको भलिबलको लोकप्रियतालाई चुनौती दिएर उभियो बास्केटबल। राजधानीका निजी विद्यालयहरूमा छिट्टै लोकप्रिय बनेको बास्केटबल अहिले देशव्यापी रूपमा खेलिन थालेको छ। यो लहरलाई क्याच गर्दै नेपाल बास्केटबल संघले पनि बास्केटबलको विकासका लागि विभिन्न योजनाहरू बुन्न अनि उन्न थालेको छ। यही सन्दर्भमा नेपाल बास्केटबल संघका महासचिव नरेन्द्र थापासँग गरिएको यो कुराकानी। दर्शकवृन्द, आज हामीसँग यस कार्यक्रममा कुराकानीको लागि हुनुहुन्छ नेपाल बास्केटबल संघका महासचिव नरेन्द्र थापाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नरेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कस्तो हुनुहुन्छ आजकल?
एकदम अलि व्यस्त व्यस्त नै छु म। यो हाम्रो किनभने अब यो अन्डर 16को मेन्स भनौँ बोइज साबा च्याम्पियनसिप हामी काठमाडौँमा गर्दैछौँ अब यो एक महिनापछि नै।
अनि सर, यो यहाँ भइरहेको यो राष्ट्रिय खेल परिषदको कभर हलमा भइरहेको टुर्नामेन्ट खास के हो यो टुर्नामेन्ट?
त्यसको लागि यो तपाईँको यो ओपन लेभलको 3x3 tournament भन्छ, 3x3 championship men's र वुमेनको। र यो चाहिँ ललितपुर बास्केटबल एसोसिएसनले, डिस्ट्रिक्ट बास्केटबल एसोसिएसनले नेवाको सपोर्टमा गरिराखेको र यो अहिले चाहिँ एकदम हाई फ्लाइङ नै छ यो 3x3 world wide नै। र यसमा चाहिँ अब हरेक गेमपछि हामीले के भन्छ, हाम्रो ऱ्याङ्किङ बढ्दै जान्छ हाम्रो हरेक टुर्नामेन्टपछि। यो हामीले चाहिँ फिबामा 3x3 planet भन्ने छ, त्यसमा हामीले यो गेमहरू सबै रिपोर्ट गर्नुपर्ने हुन्छ र जति टुर्नामेन्ट गर्दै गयो त्यति चाहिँ ऱ्याङ्किङ बढ्दै जान्छ। र यसमा चाहिँ के छ भन्दा हजुरको अन्डर 18को, अन्डर 23को र ओपन लेभलको भनेर टुर्नामेन्ट के अरे यो ऱ्याङ्किङहरू छ। एउटा चाहिँ फेडरेसनको ऱ्याङ्किङ हुन्छ, अर्को चाहिँ टिम ऱ्याङ्किङ हुन्छ। अनि त्यसको लागि चाहिँ हामी यो टुर्नामेन्टहरू
भनेपछि जति टुर्नामेन्टमा खेलाडीले खेल्न सक्यो अथवा जति टुर्नामेन्ट भयो त्यति चाहिँ ऱ्याङ्किङ बढ्ने भयो भएन।
गर्दै गयो उति ऱ्याङ्किङ बढ्दै जान्छ, ऱ्याङ्किङ बढ्दै जान्छ अनि
ऱ्याङ्किङ बढ्दाखेरि चाहिँ वर्ल्डमा पनि पक्कै पनि केही इम्प्याक्ट त पर्ने।
इम्प्याक्ट पर्छ। त्यो चाहिँ के भन्दा रिसेन्टली यो ओलम्पिकमा इन्ट्रोड्युस भएको छ, जुन जापान ओलम्पिक्समा 2020मा हुन्छ। यो 3x3 चाहिँ फर्मल्ली इन्ट्रोड्युस भइसकेको छ र यो चाहिँ मेडल स्पोर्टमा आइसकेको छ। र 3x3 यस्तो टुर्नामेन्ट हो जुन चाहिँ नेपाल जस्तो कन्ट्रीको लागि जहाँ चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरहरू चाहिँ अपुग मात्रामा हुन्छ र सानो एरियामा पनि अब हामी हाफ कोर्ट साइजको एरिया भयो भने हामी चाहिँ 3x3 कम्पिटिसनै गराउन सकिन्छ
जोग्राफिकल्ली यो चाहिँ इजी भयो खेल्नको लागि होइन, त्यही भएर पनि नेपालमा चाहिँ धेरै लोकप्रिय हुँदै गइरहेछ।
इजी। हजुर, त्योभन्दा अब हामीले कुनै फेस्टिभल भयो भनौँ न, जस्तो दरबारमार्ग फेस्टिभल भयो भने त्यहाँ हाम्रो एक साइड बन्द गरेर स्ट्रिटमा नै खेलाउन सकिन्छ हामीले।
सर, अब वर्ल्डको कुरा गर्दा होइन, वर्ल्डको कुरा गर्दा पहिला नेसनकै कुरा गरौँ होइन, हाम्रो देश नेपालमा चाहिँ बास्केटबलको अवस्था कस्तो छ? समग्र रूपमा हेर्दाखेरि बास्केटबललाई हामीले कसरी जज गर्छौँ, कसरी हेर्न सकिन्छ, बुझ्न सकिन्छ?
होइन, यो चाहिँ बास्केटबलको इन्फ्रास्ट्रक्चरको टर्ममा हेर्दाखेरि हामीसँग चाहिँ एकदमै कम छ, हामी we are very poor होइन। भन्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दा जस्तो साउथ एसियाको इन्डिया बाहेक, हुन त श्रीलङ्का पनि ग्रोइङ होइन, तर इन्डिया बाहेक अरू सबै नै पुवर स्ट्रक्चरहरू छ। किन इन्डियाको के छ भन्दा तपाईँको गभर्मेन्ट लेभलबाट नै उनीहरूले अरू स्पोर्टलाई पनि गरेको छ, क्रिकेट बाहेक पनि
उसले पिकअप गर्न सकिरहेछ।
पिकअप गरिसकेको छ। र अब क्रिकेटले नै अरू स्पोर्टहरूलाई पनि एउटा नर्म्सको आधारमा पनि उसले सपोर्ट गरिराखेको छ। त्यसले गर्दा इन्फ्रास्ट्रक्चरको कमी चाहिँ छैन। तर यो अहिलेभन्दा अगाडि जुन त्यहाँ चाहिँ भ्युवर्सको कन्डिसन हेर्दाखेरि इन्डियामा एकदमै पुवर थियो। त्यसमा चाहिँ के हुन्थ्यो भन्दा एसियन च्याम्पियनसिप गराउँदा पनि भ्युवर्स चाहिँ एकदम प्याल्ट्री हुन्थ्यो।
सर, वर्ल्डको कन्टेस्टमा त नेपाल त पोहोर नै छ भन्नुभयो होइन, एसियन लेभलमा चाहिँ नेपाल कस्तो छ?
होइन, तपाईँको एसियन लेभलमा हामी पुवर भनेको कस्तो भन्दा जस्तो बर्मा भन्यो यता होइन, लाओस, यिनीहरू निकै पुवर छ बास्केटबल कन्टेक्समा, भनेको स्पोर्ट्समा नै निकै पुवर नै छ।
नेपालको बास्केटबल खेललाई प्रगति गर्नको लागि चाहिँ नेपालमा कस्तो कस्तो टुर्नामेन्टहरू हुन जरुरी छ, खेलाडीहरूले कस्तो टाइपको प्लेटफर्महरू पाउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो होइन, खेलाडीहरूको प्लेटफर्म भनेको तपाईँको एउटा आफ्नो लेभलमा खेल्नु पाउनुपर्ने अधिकार हुनुपर्छ कि त्यसको लागि के भन्दा एज बेस्ड फर्मेट हुनुपर्छ टुर्नामेन्टको।
नेपालमा कतिको एज बेस फर्मेटमा खेल्ने गर्छ खेलाडीहरू?
हो, त्यो चाहिँ कस्तो भन्दा त्यही अब अनअफिसियली भन्ने हो भने हामीले धेरै टुर्नामेन्टहरू गरिराखेका छौँ भन्ने हुन्छ। जो हाम्रो stake holders, major stake holders जो छ स्कुल कलेजहरू छ, मेजर स्टेक होल्डर्स भनेको उहाँहरू नै हो। उहाँहरूले टुर्नामेन्टहरू गर्नुहुन्छ, हामीसँग सहयोग लिनुहुन्छ। तर हामीले जहिले पनि उहाँहरूलाई सजेस्ट के गर्छौँ, तपाईँहरू चाहिँ एज बेसमा जानुहोस्, किनभने फाइनल्ली हामी इन्टरनेसनल लेभलमा जाने भनेको एजलाई नै हेरेर जानुपर्छ।
ए सर, कतिपय केसमा यस्तो पनि भन्छ जस्तो नेपालमा बास्केटबल धानेको भनेकै होइन स्कुल र कलेजहरूले हो भन्ने टाइपको भनाइहरू पनि हामी सुन्छौँ, यो कतिसम्मको सार्थक हो?
त्यो चाहिँ होइन, स्कुल र कलेजले धानेको भन्ने चाहिँ केसम्म हो भन्दा कति स्कुल र कलेजहरू बास्केटबलले पनि धानिएको हुन्छ होइन।
अनि खेलाडीहरू चाहिँ के भन्छ त यसमा? खेलाडीहरू चाहिँ कतिको खुसी छ त?
खेलाडीहरूको तपाईँको यस्तो छ, तपाईँको इमिडिएटली खेल खेल्दा खेल्दै उहाँहरूले चाहिँ न सङ्घले चाहिँ अब त्यो स्पेसल स्टिपेन्डहरू दिनु सक्छ होइन, किनभने हाम्रो राष्ट्रिय सङ्घहरू केही सङ्घ बाहेक जस्तो कि क्रिकेट र फुटबल बाहेक अरूको चाहिँ त्यो दिने व्यवस्था चाहिँ कम नै छ।
अनि कोचहरू?
त्यही मैले भनेको उहाँहरू कुनै न कुनै स्कुल कलेजमा कोचिङ गर्नुभएको छ, 35+ उहाँहरूले अर्निङ गर्नुहुन्छ, जुन चाहिँ अब तपाईँको नेपाल सरकारको एउटा अफिसर लेभलको स्यालेरीभन्दा कम छैन। त्यो भनेको के त भने अपर्च्युनिटी त्यो कसले गरेछ भन्दा मैले अघि नै भने स्कुल कलेजेस हाम्रो मेजर स्टेक होल्डर्स हो र उहाँहरूको कन्ट्रिब्युसन त्यहाँ चाहिँ छ, एकदमै राम्रो छ।
यो मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदहरूबाट चाहिँ बास्केटबल सङ्घलाई भनौँ न बास्केटबलको विकास र टुर्नामेन्टहरूको लागि कतिको सहयोग पाइरहनु भएको छ?
छ तपाईँको कस्तो भन्छ, पहिलो भनेको हाम्रो पूर्वाधार हो। पूर्वाधार नभइकन हामीले केही पनि गर्न सकिँदैन र पूर्वाधारको लागि हामीले एउटा पहिला पूर्व सदस्यज्यूसँग कुरा गर्दाखेरि ल हामी चाहिँ सेमी कभर्ड हल बनाउँछौँ भनेर सेमी कभर्ड हल ल तपाईँहरू बास्केटबलको लागि चाहिँ मेजर उसमा राख्नुहोस् भनेर भन्नुभयो। ल अनि हाम्रो चाहिँ उद्घाटन पनि हाम्रो बास्केटबल सङ्घको अध्यक्ष लामा टेन्डी शेर्पाज्यू र तत्कालीन अब सदस्यज्यूबाट नै उद्घाटन जोइन्टली उद्घाटन भएको थियो। तर अहिले त्यो चाहिँ एउटा स्टोरको रूपमा परिणत भएको छ, देख्न सक्नुहुन्छ।
भनेपछि के नेपाल सरकारले चाहिँ बास्केटबललाई प्राथमिकतामा नदिएको हो कि?
होइन, तपाईँको यस्तो छ, नेपाल सरकारले यसो भन्नुपर्दा खेलकुदलाई प्राथमिकता दिएको चाहिँ देखिँदैन होइन। भन्नु त भनिन्छ क्रिकेटमा यस्तो गरिएछ, फुटबलमा यस्तो गरिएको छ, तर त्यो पनि कस्तो भन्दा भनेको छ, भनेको दसौँ वर्ष बित्दा पनि केही भएको छैन भनेपछि भनिएको मात्रै हो होइन। मैले देख्दाखेरि चाहिँ गरिएको जस्तो देखिँदैन, किनभने अब तपाईँले देख्नुहुन्छ भूकम्प गएको 2 वर्ष बितिसक्यो, बल्ल यो डिसमेन्टल भइराखेको छ।
नरेन्द्रजी, बास्केटबल खेलमा आबद्ध हुनुभएको भनौँ न 28 वर्ष बितिसक्यो होइन? जब 28 वर्ष पहिला हेर्दाखेरि जस्तो बास्केटबल कस्तो थियो अनि 28 वर्षपछि जुन अहिले चाहिँ बास्केटबल कुन स्थितिमा छ?
तपाईँको अब हाम्रो यो अर्गनाइजेसनको हिसाबले हामी अहिले धेरै चुस्त भइसकेका छौँ होइन। इभन the वर्षमा 28 वर्षभन्दा पहिला हाम्रो अर्गनाइजेसन थिएन भने पनि हुन्छ होइन।
पहिला 28 वर्षभन्दा पहिला
फर्मल्ली के भन्दा 1991मा हाम्रो यो रजिस्टर भएको छ नेपाल बास्केटबल एसोसिएसन खेलकुद परिषदमा, तर एक्टिभली लागेको भने 1998 पछि नै हो।
28 वर्षको अनुभवलाई तपाईँले सँगाल्दै होइन, त्यो अनुभव फिल गर्दै 3 वर्ष 3.5 वर्षको लागि त गर्ने पक्कै पनि तपाईँसँग योजना त धेरै होला। तपाईँले आफूले योजनाहरू के कस्तो बनाउनु भएको छ बास्केटबल विकासको लागि?
अब हजुर हजुर,
जस्तो महासचिव हुनुभएको पहिला पनि थियो होला, छुटेको थियो होला होइन, अबको 3 वर्षमा चाहिँ तपाईँको विशेष योगदान के?
अब जस्तो अहिले हामी चाहिँ यो रिसेन्टली यो हाम्रो 3x3को हाम्रो यो ई प्लानेटमा भनौँ 3x3 प्लानेटमा हामीले चाहिँ जुन रिपोर्टिङ गर्नुपर्ने थियो त्यो 2 वर्ष हाम्रो ग्याप भयो। त्यसले गर्दा हाम्रो ऱ्याङ्किङ 146मा आएको थियो र अहिले हाम्रो एक्टिभिटिज बढेर हामी अहिले 133मा छौँ नेसनल ऱ्याङ्किङ। र वुमेनको त हाम्रो यो 78भन्दा माथि नै आइसकेको छ। इन्डियासँग हाम्रो जम्मा 3 पोजिसनको फरक छ 3x3को 3x3को ऱ्याङ्किङमा। त्यो चाहिँ अब हामी एक्टिभिटिज गर्दै जाँदाखेरि हामी चाहिँ माथि पुगिन्छ होइन।
अब त्यसको लागि त नेपालभित्र नै खेलाडीहरू एकदमै धेरै व्यस्त रहनु पर्यो होइन?
हजुर हजुर, बेस्ट त त्यही।
अनि खेलाडीहरू व्यस्त रहँदाखेरि प्रायः यसो एक वर्षको हुन्छ नि, एक वर्षमा चाहिँ नेपालमा कति यस्तो राष्ट्रिय स्तरको खेलहरू हुन्छ, कति कलेज लेभलको खेलहरू हुन्छ, स्कुल लेभलको खेलहरू हुन्छ, टुर्नामेन्टहरू चाहिँ कस्तो छ?
हजुर, स्कुल लेभलको टुर्नामेन्ट त हुन्छ, तर के छ भन्दा यो सिटी बेस टुर्नामेन्टहरू जुन हुन त यसमा नेवाको इन्डाइरेक्ट सपोर्ट रहिरहेको हुन्छ, जुन टेक्निकल सपोर्ट हुन्छ नेवाले दिनै पर्ने हुन्छ, नभए पनि टुर्नामेन्ट डिसाइडेड हुन्छ। अब तर पनि हामीले पटक पटक भन्ने गरेका छौँ कि तपाईँहरू एउटा आफ्नो लेभललाई चाहिँ मेन्टेन गर्नुहोस्। म मेरो लेभलले कस्तो लेभलको टिमसँग खेल्नुपर्ने हो, जस्तो स्कुल लेभलमा पनि सबै टिमहरू त्यही लेभलको छैन, कुनै अब इन्डिया जस्तो छ, कुनै चाहिँ अब भुटान जस्तो छ। त्यो नगर्नुहोस्, एउटा लेभल मेन्टेन गरेर हामी बरु ग्रेडिङ गरिदिन्छौँ एबिसी भनेर, तपाईँले त्यही लेभलको टुर्नामेन्ट गर्नुहोस्, त्यसमा हामी पूर्ण सहयोग गर्छौँ भन्दा हुन्छ भन्नुहुन्छ। तर उहाँहरूलाई के हुन्छ भन्दा नम्बर अफ टिम चाहिँ बढायो भने यति टिम हाम्रोमा पार्टिसिपेट गरेको छ भने उहाँहरूले भन्नुहुन्छ।
तर क्वालिटी खस्किन्छ, त्यसमा क्वालिटीलाई ध्यान दिनुपर्ने हुन्छ।
त्यो त क्वान्टिटी भन्दा त क्वालिटीलाई ध्यान दिनु परेन, यदि रिजल्टलाई हेर्
तर पनि हामी अहिले त्यसमा पनि एउटा आँखा चाहिँ चिम्लिनुपर्ने हुन्छ, किन भन्दा एटलिस्ट टुर्नामेन्ट भइराखेको छ र number of players are increasing भन्ने चाहिँ हामीलाई देखिन्छ प्लानिङमा।
यो प्लानिङमा हुनुहुन्छ तपाईँहरू कोचेस लाइसेन्स बनाउने अहिले वर्कमा हुनुहुन्छ।
हजुर, हामीले रेफ्रीको लाइसेन्सहरू चाहिँ इस्यु गरिसकेको छौँ होइन। रेफ्रीको लाइसेन्स इस्यु गरिसकेपछि भोलि कोचेसको लाइसेन्स इस्यु भइसकेपछि हामी एउटा अनाउन्समेन्ट नै गर्छौँ कि तपाईँहरूकोमा if you don't have license coach you cannot participate in this tournament भन्ने हुन्छ।
यो कुराहरूलाई सबैलाई मिलाउँदै जाँदाखेरि नेपाल बास्केटबल सङ्घको योजनाहरू चाहिँ कस्तो छ त? नीतिहरू केही छ?
हामी चाहिँ होइन, हामी चाहिँ अब यो 3x3लाई अहिले फोकस गरिराखेको जुन छ नि, मैले तपाईँलाई अघि भन्नु खोजेको थिएँ के हो भन्दा हामी सिटी टुर गर्दैछौँ यो year.
कहिलेबाट
That will be manage. कहिले भन्नु त हामीसँग बजेट सफिसियन्ट हुन्छ जहिले, त्यो त एउटा टेक्निकल म्यान पावर चाहिँ हामीले पुरै लिएर हिँड्नुपर्ने हुन्छ।
सरले बजेटको कुरा निकाल्नु भयो होइन, नेपाल बास्केटबल सङ्घसँग बजेटको अवस्था चाहिँ कस्तो छ त?
हजुर,
कतिको बजेट पाइरहेछ?
बजेटको हामी यस्तो छ तपाईँको छ नि, खेलकुद परिषदले हामीलाई तपाईँहरूलाई वार्षिक बजेट यो हो भनेर दिँदैन भनेको सरकारी स्तरबाट त्यो छैन सायद।
यस्तो हुन सक्दैन कहिलेकाहीँ चाहिँ हामीले यो टुर्नामेन्ट गर्दैछ, हाम्रो यो वर्षमा यस्तो यस्तो छ भनेर वार्षिक क्यालेन्डर राष्ट्रिय खेलकुद परिषदलाई पेस गर्यो भने चाहिँ उहाँले
होइन, हामीले चाहिँ त्यो प्रोग्रामहरू त पेस गर्छौँ हामीले होइन, हाम्रो वार्षिक
बेस गर्दा गर्दै पनि नपाइरहनु भएको अवस्था हो।
पाउँदैन होइन, कुनै पनि सङ्घले पाउँदैन, त्यो फुटबलले पनि पाउँदैन।
ए यो नियम नै छैन।
त्यो नियमै छैन भने नियम र कानुन त त्यो हामीले भन्ने कुरा भएन होइन, तर त्यो प्रोभिजन चाहिँ हुँदैन। हामीले बास्केटबलको लागि अलिकति चेन्ज गर्नुलाई बास्केटबलकै रुलहरू चाहिँ चेन्ज गर्नु सकिन्छ भनौँ, सङ्घको कार्य शैलीमा अथवा कार्य सम्पादनको रुलहरू चेन्ज गर्नु सकिन्छ।
यहाँ अहिले जुन बास्केटबल सङ्घलाई हुन्छ नि प्रगति उन्नति गर्नको लागि कमी कमजोरी भइरहेको छ, त्यसको लागि चाहिँ के के कमी नै आफैमा छ?
जस्तो एउटा मैले भनिसकेँ होइन, हामीसँग यो इन्फ्रास्ट्रक्चरको एकदमै कमी छ।
एउटा इन्फ्रास्ट्रक्चर भयो,
एउटा इन्डोर स्टेडियम हामीलाई भयो भने
इयर्स हुँदा हुँदै होइन बास्केटबल किन पछि परिरहेको छ त?
होइन, बास्केटबल पछि पर्नुमा मैले भने जस्तो तपाईँले अब बजेट जुन भन्छ फिस्कल इयरको बजेट चाहिँ अब अनाउन्स गर्दाखेरि के हुन्छ भन्दा बास्केटबल र के अरे क्रिकेट र फुटबललाई भनेर सरकारी तौरबाटै निर्णय भएर आउँछ।
अनि यसको आवाजहरू तपाईँहरू कहिले उठाउनु
होइन, हामीले त गरेकै छौँ नि, अनि हामीले उठाउँछौँ तर रेड बुकमा पार्नुहोस् भनेर भन्छ। रेड बुकमा पार्नुहोस् भनेर रेड बुकमा पार्ने भनेको त हामीले होइन नि त होइन, हामीले जबरजस्ती गरेर ल यो रेड बुकमा
के गर्यो भने चाहिँ रेड बुकमा पर्ने रहेछ त?
होइन, हामीले चाहिँ अब दिएको हुन्छ नि बजेट, हाम्रो वार्षिक कार्यक्रम यो यो हो भनेर। उहाँहरूले चाहिँ सायद नपत्याउने हो कि होइन, उहाँहरूले देख्दाखेरि जस्तो सायद एउटा मलाई यसमा चाहिँ के लाग्छ भने अब एउटा यङ जेनेरेसनको टिम चाहिँ त्यो लेभलमा डिसिजन मेकिङ लेभलमा नपुगिन्जेलसम्म बास्केटबल जस्तो गेम होइन, जसमा चाहिँ एउटा के भन्दा फास्ट डिसिजनहरू हुनुपर्ने थियो नि, त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन।
नेपालमा च्याम्पियनसिपहरू कति हुने गरेको छ होइन, बास्केटबल मेन्स वुमेन्स हुने गरेको छ।
हजुर,
अनि त्यस्तो टुर्नामेन्टहरूमा चाहिँ प्रायः जसो के भइरहेको छ भने मेन्सको फर्स्ट प्राइजहरू हुन्छ नि, पुरस्कार राशि चाहिँ धेरै हुन्छ अनि वुमेन्सको चाहिँ थोरै हुन्छ।
हो, हजुर
कारण चाहिँ खासको त्यही टुर्नामेन्ट हो, विनर पनि सेम हो होइन, तर अब जस्ट हुन्छ नि जेन्डरको कारणले चाहिँ प्राइजमा पनि डिस्क्रिमिनेसन भइरहेको जस्तो चाहिँ हामीले धेरै देख्छौँ।
हजुर, त्यो चाहिँ होइन, त्यो होइन, त्यो चाहिँ हामीलाई पनि एकदमै अड लाग्छ।
त्यो चाहिँ खास किन भयो? त्यो
नेपाल बास्केटबल सङ्घले गर्दाखेरि त्यो टुर्नामेन्ट त्यो चाहिँ प्राइज मनीहरू चाहिँ इक्वलै गरिराखेको छ होइन।
प्रचलन हो,
हामीले चाहिँ जस्तो मोस्ट भ्यालुएबल प्लेयरलाई क्यास प्राइज गर्छौँ, मेन्सकोले 10,000 पायो भने वुमेनकोले पनि 10,000 पाउँछ होइन।
बाध्यता हो कि प्रचलन हो?
सुन्नुहोस्, होइन, बाध्यता पनि होइन, प्रचलन पनि होइन यो होइन।
यो
तर के हो भन्दा अब तपाईँको स्पोन्सर जो छ नि, स्पोन्सरले म क्यास प्राइज स्पोन्सर गर्छु भनेर भन्ने जुन आउँछ नि, उसले चाहिँ के गरिदिन्छ भन्दा ल मेन्सकोलाई यति गरिदिनु, वुमेनकोलाई यति गरिदिनु।
सङ्घमा आबद्ध भएको हिसाबले चाहिँ तपाईँलाई कतिको न्यायपूर्ण हो जस्तो लाग्छ? यदि न्यायपूर्ण छैन भने यसलाई चाहिँ कमी गर्न के गर्नुहुन्छ?
म होइन, मैले चाहिँ छ नि मेरो उसमा अब यो बिस्तारै हामी चाहिँ यसलाई चाहिँ हटाउँछौँ होइन।
यो हट्नै पर्छ।
यो हटाउँछौँ, कसरी हटाउँछौँ भन्दा मेन्स र वुमेनको च्याम्पियनसिप भनेको एकैपल्ट गर्नु हुँदैन, वुमेनको बढी भयो।
ठिक छ, अब यो चाहिँ खास न्यायपूर्ण छैन र यो कम हुँदैछ।
र त्यसले गर्दा अब जुन हाम्रो चाहिँ मैले भने नि अघि प्लानिङमा के हो भन्दा मेन्स र वुमेनकोमा सँगै गर्दाखेरि नेचुरली मेन्स are tough होइन, उनीहरू बढी स्किलफुल पनि होला होइन, उनीहरूको अब डेज उनीहरूले लगाएको डेजहरू पनि बढी होला, बेसी हुन्छ।
हामी आशा गर्छौँ कि नरेन्द्र थापाज्यू महासचिव हुँदाको कार्यकालमै चाहिँ यो प्रचलन चाहिँ केही कमजोर भएर जान्छ, सम्भवतः यो रहँदैन।
हामी यो प्रचलन चाहिँ हामी सकेसम्म हटाउने कोसिसमा छौँ होइन।
सर, प्रायः जसो बास्केटबल खेलाडीहरू अलिक अग्ला अग्ला हुने गर्छन् होइन, अग्ला अग्लालाई नै छनौट गरिने हो कि अथवा गेम खेल्दै जाँदा उनीहरूको हाइट बढ्ने हो कि?
हो, यो एकदमै राम्रो क्वेसन गर्नुभयो होइन। मैले अघि नै भनिसकेको छु, तपाईँको स्कुल लेभलमा हामी एज वाइज जाने हो होइन। स्टेक होल्डर्सलाई हामीले त्यही भनेका छौँ होइन। तपाईँहरू हाइट भनेर जस्तो अन्डर 5 फिट भनेर टुर्नामेन्ट गर्छन्, अनि मैले चाहिँ जहिले पनि उहाँहरूलाई तपाईँलाई म डिस्करेज गरेको नभन्नु, तपाईँलाई म सजेसन गर्छु, तपाईँहरू यो टाइपको टुर्नामेन्ट नगर्नुहोस्। अन्डर 5 फिट हो भने अन्डर 12 इयर्स अफ एज गर्नुहोस्। तपाईँकोमा 5 फिट 9 इन्चको अन्डर 12 इयर्सको बच्चा छ भने he can be selected for national team. तपाईँको क्लास 10मा पढ्ने अन्डर 5 फिटको छ भने he will never be selected in national team होइन। किनभने यो त साँच्ची भन्नुपर्दा हाइटको एडभान्टेज छ यसमा।
सर, नेपालमा त प्रायः जसो हामी नेपालीहरूको हाइट त मिनिमम हुने गर्छ होइन, त्यति धेरै टल त हामी हुँदैनौँ।
हजुर,
अनि बास्केटबलमा त यो कुराले त अलिकति असर गराइरहेछ नि होइन त?
असर त गरेकै छ होइन।
नेपालीहरूको औसत हाइट भनेको नर्मल हुन्छ।
हामी इन्डियन टिमसँग हामी किन हार्छौँ भन्दा हाइट नै हो। स्किलफुल्ली चाहिँ हामी इन्डियन टिमसँग कमी छैन हामीसँग।
सर, अब हामी अन्तिमतिर आइसकेका छौँ होइन। अब तपाईँको मेन भनेको अब अहिले त जहाँ पनि कामहरू नै नपुगेको अवस्था छ होइन, जुन पनि खालि डेभलपिङ फेजमा छ भनेर भने यत्तिकै चित्त बुझाइरहेको अवस्थामा छ।
हजुर, हो
अब हामीले नेपाल बास्केटबल सङ्घबाट चाहिँ होइन, तपाईँको कार्यकालमा हामीले कसरी अब चाहिँ प्रगति हुन्छ भनेर विश्वास गर्ने, तपाईँ कस्तो कस्तो कुराहरू भन्न चाहनुहुन्छ ताकि सबैले चाहिँ विश्वास गर्न सकौँ कि अब चाहिँ बास्केटबल चाहिँ एउटा स्तरमा पुग्छ भन्नको लागि के भन्न चाहनुहुन्छ, कसरी विश्वास दिलाउन चाहनुहुन्छ?
होइन। अब तपाईँको हामीले चाहिँ अब एउटा के भन्दा यो करिब करिब अब 3 वर्षको दौरानमा हामीले चाहिँ एउटा के निर्णयमा पुगिसकेको छ भन्दा हामी छिटै नै हामी एउटा नेसनल लिग गर्नुपर्ने हुन्छ। नेसनल लिग भनेको वुमेन र मेनको नेसनल लिग गर्नुपर्ने हुन्छ।
नेसनल लिग, हजुर,
त्यसमा चाहिँ के भन्दा लिग गर्दाखेरि कस्तो हुन्छ भन्दा तपाईँको सर्टन बजेट चाहिँ हामीले टिमहरूलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी चाहिँ लिग सञ्चालन गर्ने छ एउटा, र अर्को चाहिँ अघि नै भने जस्तो कोचेस लाइसेन्सिङ, त्यो पछि सिनियर लिगमा खेल्नेहरूलाई लाइसेन्सिङको एउटा व्यवस्था गर्दैछौँ।
एउटा लिग सञ्चालन भयो, अर्को लाइसेन्सिङ भयो होइन,
हजुर, लाइसेन्सिङ र अर्को चाहिँ हामी सिटी टुर गर्दैछौँ 3x3को।
यो चाहिँ हालसालैको योजना होइन तपाईँहरूको?
अब अहिलेको योजनामा
सर, अब अन्तिममा सम्पूर्ण बास्केटबलमा मात्र होइन, सम्पूर्ण नेपालको खेलाडी खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपालको कन्टेक्समा पहिलो भनेको खेलाडीहरू भनेको देशको झन्डा बोक्ने नै हो। देशको झन्डा बोक्दाखेरि खेलाडीहरूमा के हुनुपर्छ भने राष्ट्रियताको भावनाले ओतप्रोत हुनुपर्यो। त्यसको लागि पहिलो भनेको हामीसँग सेल्फ डिसिप्लिन नै हुनुपर्छ। खेलाडीहरू मोस्ट प्रोभाब्ली अब भन्नुपर्दा सबै सेल्फ डिसिप्लिन छ। र त्यसमा अर्को के भन्दा टिमवर्क, खेलाडीहरूमा टिमवर्कको भावना हुन्छ। र यो चाहिँ यो मभन्दा पछिको आएको, मभन्दा जुनियर हो, यो मभन्दा सिनियर हो, त्यसलाई चाहिँ अलिकति हटाउँदै यसलाई चाहिँ रिप्लेस गर्नै पर्छ भन्ने भावना होइन कि हामी एउटा टिममा खेलिसकेपछि सिङ्गो नेपाललाई रिप्रेजेन्ट गर्दैछौँ भन्ने भावना चाहिँ त्यसमा हुनुपर्छ।
सेल्फ डिसिप्लिन र टिमवर्कको भावना चाहिँ प्रत्येक खेलाडीहरूमा हुनुपर्छ है।
सेल्फ टिमवर्क त्यो चाहिँ त्यसलाई चाहिँ एकदमै प्रत्येक खेलाडीमा हुनुपर्छ।
हस् त सर, धन्यवाद।
हस् हस्, thank you.
हवस् त, स्पोर्ट्स न्युज आजलाई यति नै। सदाभरिका महत्त्वपूर्ण खेलकुद गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस् र जाँदा जाँदै भन्न चाहन्छु, नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।